भछ जस्तो लाग्छ। र एक्टर गर्नुको विशेष कारण यो युनिभर्सल्ली अप्लाई हुने आइडिया मैले भेटाएँ एक्टरमा। सबैजनाको लागि त्यो भोक हुन्छ नि एउटा आइडेन्टिटीको, त्यो चिज छ फिल्ममा, सटल वेमा छ एकदम। हामीहरू आदर्शवादी कुरा गरेर त्यो फिल्म त्यसमा रुमल्लिएका छैनौँ, त्यो एकदम सटल वेमा आउँछ, तर त्यसले इम्प्याक्ट चाहिँ छोड्छ। एउटा आइडेन्टिटी खोज्दै गरेको मान्छेले के के खालका स्ट्रगल गर्नुपर्छ भन्ने पाटो एउटा रहन्छ नै। अर्को मलाई यसमा लागेको इन्ट्रेस्टिङ चिज भनेको एक्टिङ। एक्टिङ भन्ने कुरा चाहिँ प्रेमगीतदेखि प्रकाशसम्म आउँदाखेरिको एउटा हिसाबको न्यारेसन भयो, प्रकाशदेखि अनवर्ड जाँदै गर्दाखेरि फेरि एक्टिङको परिभाषा चेन्ज हुँदै गयो। धेरैचोटि हामीले यो कुरा त अन्तर्क्रिया गर्ने क्रममा सेयर गरेकै छौँ, तर यो ठाउँमा आइपुग्दै गर्दाखेरि एक्टर फिल्मको एक्टिङको कुरा चाहिँ अलग छ। फेरि एक्टरमा गरेको र एक्टरमा कुरा भएको एक्टिङ चाहिँ अनस्क्रिन एक्टिङको कुरा होइन। एक्टर को हो त भन्दै गर्दा पहिला हिरो को हो त भन्ने कुरामा गइयो प्रकाश अगाडि, त्यसपछि हिरोभन्दा बाहेक कलाकार हुनुपर्ने रहेछ भन्नेमा गइयो। तर एक्टर आफैमा चाहिँ फेरि त्यो न कलाकार न हिरो त्यतिमा मात्र सीमित चिज चाहिँ होइन। मैले एक्टरमा बुझेको चिज भनेको हामी सबैजना कलाकार हो, होइन? सेक्सपियरले भनेको कुरा मात्रै होइन, वर्ल्ड is a theatre, अनि हामी सबैजना चाहिँ त्यो प्लेमा काम गर्ने कलाकार हो भन्ने मानेमा मात्रै होइन। हामी नाटकवाला कलाकार या नाटक गर्ने, एक्टिङ गर्ने, प्रिटेन्ड गर्नेवाला एक्टर होइन। यदि हामी संसारलाई डोमिनेट गरिरहेको छौँ आजको दिनमा विदाउट ह्याभिङ एकदम स्पेसिफिक कुनै पनि स्ट्रेन्थ बिना, हात्ती जस्तो ठुलो नहुँदा हुँदै पनि, बाघ जस्तो बलियो नहुँदा पनि, चरा जस्तो उड्न नसक्दा, माछा जस्तो पौडी खेल्न नसक्दाखेरि पनि हामी संसारलाई डोमिनेट गर्न सकिरहेछौँ भने हाम्रो खुबी एउटै दुईवटा तिनवटा खुबी छ। त्यो मध्ये एउटा कोअपरेसन, सहकार्य गर्न सक्ने। हामी बिलियन्स बिलियन अफ पिपलको बिचमा कोअर्डिनेट गर्न सक्ने क्यापासिटी राख्छौँ। त्यसले गर्दा हामीहरू संसारमा डोमिनेट गरिरहेछौँ। इमेजिन गर्न सक्छौँ हामीहरू भोलि के हुन सक्छ त भनेर हामीहरू परिकल्पना गर्न सक्छौँ। त्यो पनि हाम्रो खुबी हो अरू प्रजातिभन्दा। र थर्ड खुबी भनेको एक्टिङ हो। एक्टिङ भनेको नाटक चाहिँ होइन। हामी सबैजनालाई थाहा छ कि कस्तो परिस्थितिमा कसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने। हामीहरू फर्मल चिजमा फर्मल तरिकाले प्रेजेन्ट हुन जान्दछौँ। हामीहरू कोही समस्यामा छ भने उसलाई एम्पथी दर्शाउन जान्दछौँ, सिम्पथी देखाउन जान्दछौँ। हामीहरू एकदम रमाइलो वातावरणमा छ भने खुसी साट्न जान्दछौँ। त्यो सायद अरू प्राणीले जान्दैन होला। त्यो एक्टिङ गर्ने खुबी हामी सबैमा छ र त्यो मानेमा त्यो एक्टिङ गर्ने खुबीलाई लिएर आफ्नो पहिचान कसरी बनाउँछ त एउटा मान्छेले, त्यो मान्छे साँच्चीकै कलाकार हो कि होइन त भन्ने मानेमा मैले एक्टर बुझेको छु। त्यही भएर फिल्म खेल्न खोज्छ खोज्दैन फिल्ममा पछाडिको पाटो भयो, तर आफ्नो पहिचान बनाउने गोलको लागि आफूसँग भएको एक्टिङ गर्ने खुबीलाई उसले कसरी युज गर्छ त, त्यो चाहिँ फिल्म हो। Thank you so much.
Profile video पनि बन्ने बेला भएको छैन जस्तो।
तर एउटा प्रदीपजी, म प्रदीपजीसँग सँगै बसिरहेको छु। प्रदीपजीको बायोपिक अहिले तत्कालै त होइन, तर अब अलिकति वर्ष पछाडि किन बनाउन जरुरी छ भन्ने कुरा चाहिँ म अलिकति प्रकाश पार्न चाहन्छु। प्रदीपजी एउटा सामान्य एउटा मध्यमवर्गीय फ्यामिलीबाट बिलोङ गरेर आज जुन स्थानसम्म आउनुभएको छ, यो यात्रा एकदमै प्रेरणादायी छ। यसले धेरै नेपालीहरूलाई इन्सपायर गर्न सक्छ। अहिलेको जस्तो एउटा निराशा हाम्रो अहिले सोसाइटीमा जुन एउटा निराशा छाइरहेको छ, एउटा हुन्छ नि देशमा के गर्न सकिन्छ र नेपालको फ्युचर के छ, नेपालमा यङ जेनेरेसनले गर्ने के भन्ने कुराहरू जस्तो आइरहेको निराशा छाइरहेको सोसाइटीमा यङ जेनेरेसनमा एउटा त्यो फ्रस्ट्रेसन आइरहेको ठाउँमा चाहिँ प्रदीपजी जस्तो एउटा आम मानिस एउटा त्यही सोसाइटीबाट निस्केर एउटा नेपालको सुपरस्टार बन्ने बेलासम्मको जर्नी नेपालमा मात्र होइन, उहाँको प्रेमगीत 3 एउटा अन्तर्राष्ट्रिय बजारमा सिनेमा जसरी उहाँले एउटा हिन्दी बजारमा पनि लिएर जानुभयो, अन्तर्राष्ट्रिय बजारमा लिएर जानुभयो, उहाँको बौद्धिक व्यक्तित्व र अहिले धेरैलाई थाहा पनि छैन होला, प्रदीपजीको धेरै प्लान्सहरू पनि छ। उहाँ प्रोडक्सनमा पनि आउँदै हुनुहुन्छ, डिस्ट्रिब्युसनमा पनि आउँदै हुनुहुन्छ। उहाँले नेपाली चलचित्र क्षेत्रको लागि यति एउटा नक्सा तयार गर्नुभएको छ कि त्यो देख्दाखेरि अबको केही वर्ष पछाडि चाहिँ त्यो बनाउनुपर्छ। किन भन्दाखेरि एउटा त्यो केही योगदान दिइसके पछाडि हामीले पनि त्यो योगदानको कदर गर्नुपर्छ। त्यही भएर अब यस्तै यात्रा चल्यो भने अबको अलिकति समय पछाडि चाहिँ बनाउनुपर्छ बस। त्यो भन्दा फरक नपर्ला।
ओके, प्रदीपजीलाई अर्को प्रश्न चाहिँ विशेष गरेर चलचित्रहरूको लाइनअप छ आफैमा पनि, अनि यो सम्मको जर्नी तपाईँले अघि भन्नुभयो जुन मेरो सफलतालाई मैले टिकाउनका लागि पनि म मेहनत गरिराखेको छु स्टेबल हुनलाई भन्दै गर्दाखेरि चाहिँ यो एक्टरको कमर्सियल प्रेसर चाहिँ, कमर्सियल सक्सेसको प्रेसर र क्रिटिकल सक्सेसको प्रेसर चाहिँ कतिको फिल गर्नुभएको छ अपकमिङ जर्नीका लागि?
सक्सेसफुल रहोस् भन्ने कुरा त जहिले पनि रहिहाल्छ, तर त्यो मैले एज अ कलाकार चाहिँ त्यति धेरै प्रेसर लिन जरुरी छ जस्तो चाहिँ लाग्दैन होइन। अडियन्समा मैले एज अ कलाकार मात्रै कुरा गर्नुपर्दा, तर एज अ टिम कुरा गर्नु पर्दाखेरि चाहिँ पार्ट अफ होल प्रडक्सन टिमको कुरा गर्नु पर्दाखेरि त्यो सक्सेस फेलियरले अगाडिको दिनहरू डिक्टेट हुँदै जान्छ होइन। इन्भेस्टमेन्ट रिकभर भयो भने सिमिलर प्रोजेक्ट बन्ला, त्योभन्दा बढी आयो भनेदेखि त्योबाट थपेर फिल्म बनाइएला होइन, त्योभन्दा कम आयो भनेदेखि फेरि अझै पैसा झिकेर या त्यही अनुसारको फिल्म बनाइएला। भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा अरू के हुन्छ त? यो फिल्ममा त 40-50 जनाको योगदान छ, कोर 5 जनाको त 2 वर्ष 3 वर्षदेखिको मेहनत छ होइन। उहाँहरूको लाइफ कसरी डिक्टेट हुन्छ, मेरो अगाडिको जर्नी कसरी डिक्टेट हुन्छ भन्ने कुरा चाहिँ माइने राख्छ होइन। होल ओभरअल फिल्म इन्डस्ट्रीकै लागि त्यो हिसाबले थोरै भए पनि चेन्ज गर्ने, कोर्स अफ एक्सन डिक्टेट गर्ने फिल्म चाहिँ हुनसक्छ। तत्काल मेरो as a actor point of भ्यूबाट चाहिँ पर्फर्मेन्स I'm satisfactory छ मेरो पोइन्ट अफ भ्यूबाट। डिरेक्टर खुसी हुनुहुन्छ, अडियन्सलाई मैले प्रकाश पुजार प्रेमी 3 पछाडि डिफ्रेन्ट केही गरेँ भन्न सक्छु खुलेर होइन। र बिजनेस वाइज फिल्म राम्रो भएको खण्डमा धेरै इक्जाम्पलहरू देखेका छौँ, फिल्मले डेफिनेटली राम्रो गर्छ र हामी कन्फिडेन्ट छौँ फिल्म राम्रो बनेकोमा।
यो रिलिज डेट चाहिँ एकदम नजिक हुँदै गर्दाखेरि इनर भाइब्रेसन चाहिँ कति छ?
यो त अहिले त एकदम रुटिन वर्क जस्तो भइसक्यो कि त्यो हामी कलङ्कीबाट तलतिर हिँड्दाखेरि त हामीलाई त रमाइलो लाग्छ होला, तर डेली त्यो टिप गर्ने उहाँहरूलाई त त्यो जर्नी जस्तो पनि लाग्दैन होला, प्लेन चलाउने मान्छेलाई त्यो जस्तो पनि लाग्दैन। तर मलाई त अहिले त्यो फेज पार भइसक्यो जस्तो लाग्छ। यो त मेरो रेगुलर रुटिन जब जस्तो भइसक्यो। मलाई हिँड्न डुल्न अलिक अल्छी लाग्थ्यो, ए कति हिँड्ने भने जस्तो लाग्थ्यो, तर एक दिन रियलाइज भयो जागिरै त्यही छ, फोटो भिडियो खिच्नलाई हुन्छ नि त होइन, फोटो खिच्नु भन्दा हुन्छ, भिडियो खिच्नु भन्दा हुन्छ, रेडी भएको हुँदैन। अनि सोच्थेँ खिच्छु भन्नु कि खिच्दिनँ भन्नु भन्ने सोचेँ एक दिन होइन। अनि यसो सोचेँ जागिर कहाँ छ फोटो भिडियो खिच्ने, अनि फोटो खिच्दिनँ भिडियो खिच्दिनँ भनेर हुन्छ त, त्यसपछि खिचौँ 24 घन्टा जागिरमा अन।
ओके, मेरो एउटा प्रश्न सुशीलजीलाई चाहिँ, एक्टरको छायामा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ त्यसको अनुभव चाहिँ कस्तो भइराखेको छ होइन यो? अनि अर्को चाहिँ जुन खालको टिमअप छ र त्यसको चाहिँ तपाईँ
बाँचेको एक्टर र तपाईँ अहिले जुन एक्टर हुनुहुन्छ नि वास्तविक जीवनमा के समान के अलग छ?
मलाई त्यो आइडिया सुन्दाखेरि नै यो चिज चाहिँ not just me, मैले अघि प्रिफेसमा पनि भने, स्टार्टमा इन्ट्रोडक्सनको बेलामा पनि, यो हामी सबैजनालाई लागु हुने कुरा हो। मेजोरिटीलाई, अब सबै भन्नाले 100% त भन्दिनँ, तर मेजोरिटीलाई चाहिँ सोसल एक्सेप्टेन्सको कुरा होइन लागु हुन्छ जस्तो लाग्छ। मलाई पनि डेफिनेटली लागु हुन्छ। म कुनै एक्टिङको प्यासनेट भएर हुन्छ नि एकदम पर्फर्मेन्सको भोक भएर आएको भन्दा पनि आफ्नो पहिचान बनाऊ। मलाई त त्यतिखेर टिकटक हुन्थ्यो र टिकटकमा भाइरल भएर फेमस भइन्छ जस्तो लाग्थ्यो, म त्यो पनि गर्थेँ होला। त्यो बेलामा टिकटक थिएन र बच्चे होइन। अनि भने नि म कुनै पनि त्यो एकदमै एक्टिङ भन्ने कुरा पछि चाहिँ मैले जे चिज पाइरहेको छु, जे चिज कमाएँ मैले, त्यो चिज जोगाउनुपर्छ र त्यसको जोगाउने एउटै उपाय भनेको काम गरेरै हो भनेपछि चाहिँ म अब यसमा सिरियस हुनुपर्छ भन्ने रियलाइजेसन पछाडि म सिरियसली लागिरहेको छु। अब अहिलेको एफर्ट भनेको चाहिँ जे चिज कमाएको छु त्यसलाई बचाउँछु भन्नेमा मात्रै छ। जुन फेजमा थिएँ त्यो बेलामा चाहिँ के गरेर हुन्छ भन्ने एक्सप्लोर गर्ने पार्टमा मात्र थिएँ होइन। अनि फेरि मेरो सिकाइको चिज चाहिँ कसरी पनि गाइड गरेर भन्दा पनि लर्निङ बाई डुइङ जस्तो भयो। यो सही यो गलत भनिदिने मान्छे कोही पनि थिएन। म जे गर्दै आएँ, आफूले दिमागले जति भ्यायो जति बुझेँ त्यति गर्दै गर्दै आउँदा एक्सपिरियन्स हुँदै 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 अहिले म फेरि एक्सपेरिमेन्ट गर्दै गर्दै गइरहेको छु। जुन एक्सपिरियन्स थियो त्यसको एक्सपेरिमेन्ट गर्दै फेजमा छु। म धेरै रिलेट गर्छु त्यो क्यारेक्टरसँग। र फिल्ममा पनि हाम्रो इनिसियल थट हुँदाखेरि एकदमै खतरा एक्टिङ गर्न जान्ने पात्र थियो हाम्रो फर्स्ट ड्राफ्टमा होइन, त्योभन्दा फरक नपर्ला नि होइन, एकदम खतरा एक्टिङ गर्न जान्ने पात्र थियो। तर मलाई के लाग्यो भने ठिक छ, एकदम खतरा एक्टिङ गर्ने मान्छेले त एउटा प्रोजेक्ट नभए नि अर्को प्रोजेक्ट नभए नि कुनै न कुनै प्रोजेक्ट त पाइहाल्छ। तर मानौ एक्टिङ गर्नै नजान्ने मान्छे छ, पैसा पनि छैन, नेटवर्क पनि छैन, त्यसलाई स्टार बन्नु छ भने के हुन्छ त भने पछाडि चाहिँ उहाँहरूले यो चिजलाई एक्सप्लोर गर्नुभयो। अब त झन् धेरै म रिलेट गर्छु यो चिजमा, फर्स्ट ड्राफ्ट भन्दा पनि। न एक्टिङ आउँछ, न पैसा सैसा छ, फिल्म प्रड्युसर र हिरो बन्छु भनेर, न जान पहिचानको केही छ। अब त्यस्तो मान्छेलाई पुरै पपुलर हुनु छ भने के गर्छ त अब होइन। त्यो जर्नी हेर्दाखेरि अहिले झन् धेरै रिलेट गर्न सक्छु र सायद धेरैजनालाई त्यो चिज इन्ट्रेस्टिङ पनि लाग्न सक्छ।
यो तहसम्म पुग्नु भएको ट्रेलरमा जुन तहसम्म देखाइएको छ नि तपाईँको एक्टर एक्टर बन्नलाई त्यो तहसम्म पुग्नु भएको छ?
हजुर, यस्तो छ, त्यो फिल्म आफैमा एक्टर बन्ने स्ट्रगल हो होइन भनेर अब अहिले
त्यो फिल्म चाहिँ एक्टर बन्ने स्ट्रगल हो भने हामीले जस्तो एक्टर भन्दाखेरि सबैजनाले यो फिल्म चाहिँ एक्टर बन्ने जर्नी होला भन्ने कुरा रिलेट गर्नुहुन्छ, तर यो चाहिँ एक्टर हजुरले सिनेमा हेरिसकेपछि थाहा हुनुहुन्छ, यो एक्टर बन्ने जर्नी फिल्मै होइन। यो एउटा सामान्य एउटा पात्रलाई समस्या आइसके पछाडि उसले त्यो समस्या समाधान गर्नको लागि के गर्न सक्छ र कुन हदसम्म जान सक्छ भन्ने चाहिँ कथा एक्टरको हो। अनि एक्टर किन फेरि यो एक्टर किन नाम राखियो भन्ने प्रश्न पनि आउला। अनि एक्टर हामीले नाम जुराउँदाखेरि अघि प्रदीपजीले पनि भन्नुभयो, हामी असल जिन्दगीमा सबैजना एक्टरै हौँ क्या। जसरी अहिले हजुरहरू जर्नलिस्ट भएर यहाँ आउनुभएको छ, एउटा डिसेन्ट एउटा पत्रकारिताको उसलाई रिप्रेजेन्ट गर्नुभएको छ, हजुर एज अ के अरे आउनुभएको रेस्पोन्सिबल हुनुहुन्छ। म एज अ डिरेक्टरको पोस्टबाट यहाँ बोल्दै गर्दा म अलिकति आफ्नो रेस्पोन्सिबल फिल गरिरहेको छु, मैले त्यो अनुसार एक्ट गरिरहेको छु। या अरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले एक्ट गर्नुभएको छ, तर हामी आफ्नो पर्सनल जिन्दगीमा यो एक्ट गर्दैनौँ नि त। मैले यो कुर्सीमा बसेर आफूले जति रेस्पोन्सिबल फिल गर्छु त आफ्नो कुरा राख्दाखेरि जति रेस्पोन्सिबल फिल गर्छु, मेरो पर्सनल लाइफमा मात्रै छैन पनि होला। त्यो भने त्यो हिसाबले गर्दा हामी सबैजना हाम्रो असल जिन्दगीमा एक्टर हौँ। अनि हामीले यो फिल्मको नाम राख्दै गर्दा के राख्ने के राख्ने भइसके पछाडि हामी एउटा कमन पोइन्टमा आएर हामी कहाँ अग्री भयौँ भन्दाखेरि हामी सबैजना असल जिन्दगीमा एक्टरै हौँ। हामी हरेक सिचुएसन अनुसार एक्ट गर्छौँ। हामी जस्तो आफ्नो बुवा आमाको अगाडि चाहिँ एउटा असल छोराछोरी हुनुको एक्ट गर्छौँ, साथीहरूको अगाडि एउटा असल साथीको एक्ट गर्छौँ, अनि प्रोफेसनल करियरमा अघि प्रोफेसनल्स एक्ट गर्छौँ। अनि त्यो भइसकेपछि why not actor भनेर चाहिँ हाम्रो सिनेमाको नाम एक्टर राखेका हौँ।
कमब्याक भयो भने फिल्मलाई अलिकति हाइपमा आउनलाई सजिलो हुन्छ भनेर हो कि के हो, मेरो आशंका त्यसमा पनि छ, त्यसमा अलिकति स्पष्ट पारिदिनु होला।
फर्स्टली त क्वेसनको लागि thank you. यो मलाई अलिकति वर्ड पनि कस्तो कस्तो लाग्यो, भाँसिनु भयो भन्ने कुरा। राजवल्लभ कोइराला दाईले जुन नेपाली चलचित्र क्षेत्रमा एउटा योगदान दिनुभएको छ, एउटा सङ्घर्ष कालदेखि नै एउटा राजवल्लभ कोइराला बन्ने बेलासम्म एउटा जुन उहाँको योगदान नेपाली चलचित्र क्षेत्रमा छ, त्यसको लागि त हामी कहिले पनि बिर्सन सक्दैनौँ। अनि एउटा हामी सबैजना यो एक्टरको लाइफमा मात्र नभएर हामी एक्टर, डिरेक्टर्स, जर्नलिस्ट सबैजनाको लाइफमा पनि हुन्छ। एउटा कुनै पारिवारिक समस्या अथवा व्यक्तिगत समस्या अथवा धेरै जीवनका धेरै अन्य पाटाहरूले पनि कहिलेकाहीँ आफूले गर्छु भन्दा भन्दै पनि केही कुरा नमिल्न सक्छ। राजवल्लभ दाईको केसमा पनि मलाई त्यति डिटेलमा त थाहा छैन, तर दाईले पनि मलाई एउटा दाई इन्डस्ट्रीबाट टाढा भए जस्तो कहिले पनि फिल भएन। जति पनि हामी राजवल्लभ दाईसँग कन्ट्याक्टमा थियौँ, राजवल्लभ दाईले बिचमा पनि धेरै पटक सिनेमा गर्ने प्रयास गर्नुभएको थियो। तर एउटा जीवन अलिकति समय एक्टिङमा बिताइसकेपछि चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि जब एउटा उचाइमा पुगिसके पछाडि त्यो काम अलि मान्छे चुजी हुँदो रहेछ क्या, त्यो अलिकति कामलाई पनि अलि विशेष तरिकाले हेर्ने उसको नजर परिवर्तन हुँदो रहेछ। अनि राज दाईले पनि अहिले लामो समयसम्म सिनेमा नगर्नुको रिजन चाहिँ उहाँले मलाई पनि सेयर गर्नुभएको थियो। उहाँले चाहिँ अलिकति मैले भने जस्तो स्क्रिप्ट भेटेन राजन, म सिनेमा पहिलादेखि नै गर्न चाहन्थेँ, तर मैले भने जस्तो सिनेमा अब म जीवनको यो उतार्धमा आएर अथवा जीवनको यो एजमा आएर म सिनेमा गर्नको लागि चाहिँ म गर्दैन, किन भन्दा मैले जति गर्नको लागि गर्नुपर्ने थियो मैले सिनेमा गरिसकेँ, मैले एउटा आफ्नो रहर मेटाइसकेँ। तर अब म जति पनि सिनेमा गर्छु अथवा जति पनि सिनेमामा काम गर्छु त्यो सिनेमाले केही इम्प्याक्ट छाडोस् भन्ने दाईको आशय थियो। त्यो हिसाबले गर्दा हामी दाईसँग धेरै लामो समय पहिलादेखि नै हामी कन्ट्याक्टमा थियौँ। अनि दाईले पनि सिनेमा गर्ने दाईको यो एक्टरमा मात्र कुरा भएको होइन, दाई मलाई लाग्छ सायद प्रदीपजीकै कमिनोमा पनि राजदाईको कुरा भएको थियो। राजदाईको त्योभन्दा पहिला हाम्रो दिपक राज दाई गिरीहरूको टिमको एउटा मुभीमा पनि कुरा भएको थियो। दाईसँग धेरै मुभीको कुराहरू पनि भएको थियो, तर दाईले चाहिँ अलिकति आफूलाई रोल सुइटेबल रोल नभेटेको हुनाले उहाँले सिनेमा गर्नुभएको थिएन। र जब मैले दाई म सिनेमा गर्दैछु भनेर मैले मेरो स्टोरी दाईलाई नरेट गरेँ, मैले स्टोरी नरेट गरिसकेपछि दाईलाई त्यो पात्रले छोयो। एउटा हुन्छ नि, एउटा मान्छेलाई एउटा एक्टर भइसकेपछि एउटा राम्रो क्यारेक्टर गर्ने भोक जहिले पनि हुन्छ, दाईमा पनि त्यो भोक थियो। अनि दाईले यो क्यारेक्टर भनिसके पछाडि राजन म यसको लागि एकदम एक्साइटेड छु, म के गर्नुपर्छ भनिसके पछाडि उहाँले अब युएस हुँदाहुँदै पनि सम्पूर्ण उताको युएसको सम्पूर्ण पार्टहरू छोडेर म सुटिङको लागि नेपाल आउँछु राजन, म यो क्यारेक्टरको लागि गर्छु भनिसकेपछि हामीले हुन्छ दाई भने त्यसरी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हो। अनि एउटा मलाई खुसी लागेको कुरा कमब्याक गराएर हाइप भन्दा पनि एउटा मेरो राजदाईप्रति एउटा ट्रिब्युट पनि हो। एउटा सिने जगतमा उहाँले जति योगदान दिनुभएको छ, मेरो सम्पूर्ण एउटा अग्रज कलाकारहरूप्रति एउटा सम्मान पनि छ। हाम्रो सिनेमामा राजवल्लभ दाई मात्र होइन, अरू धेरै कलाकारहरू पनि अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अनि यो सिनेमा एक्टर भइसके पछाडि सिनेमा कलाकारको सङ्घर्ष मात्र पनि होइन, एउटा धेरै एउटा पात्रहरूले गरेको एउटा भोगाइको पनि कथा हो। त्यसमा त्यो भोगाइमा राजदाईको पात्र ट्याक्क सुइटेबल भयो, त्यो हिसाबले राजदाईलाई बोलाइएको हो। अनि राजदाईलाई पनि यो कथा पात्र मन परिसकेपछि राजदाईले पनि गर्न राजी हुनुभयो, हामीले समय मिलायौँ अनि सुटिङ गऱ्यौँ।
कहिले कहिले हामीहरू आफै हाँगा बिहाँ हामी पनि हल्लाइदिन्छौँ अहिले कहिले कहिले त्यो होइन, पात नै हल्लेको देखिन्छ परबाट भने त। यस्तो हो,
त्यो हल्लाउने चाहिँ को होला त?
हुनसक्छ कोही मिडिया मेकर, आर्टिस्ट जो कोही पनि हुन सक्ला। अति त्यस्तो खासै त्यसमा त्यस्तो सिरियस लिएन, त्यो पनि पार्ट अफ जब हो। अघि मैले फोटो भिडियो खिच्ने भने जस्तै न्युज गसिप भन्ने कुरालाई त इजिली लिने बाहेक अरू केही उपाय छ जस्तो लाग्दैन। यदि तपाईँलाई केही सल्लाह छ भनेदेखि दिनु होला, यसरी बेटर ह्यान्डल गर्न सकिन्छ भन्ने जस्तो छ भने
तर्कमा त तपाईँ नै निपुण हुनुहुन्छ नि।
है। ट्राइङ।
हस् हस्, thank you, सक्यो जस्तो लाग्यो मलाई।
हस्, एउटा क्लोजिङ गर्दै गर्दाखेरि तपाईँहरूले सोध्नुहुन्छ जस्तो लागेको थियो, तर सोध्नु भएन।
कोही हुनुहुन्छ साथीहरू?
त्यो समस्या हो कि होइन थाहा छैन, तर फेरि आफैले समस्या क्रिएट गरे जस्तो देखिएला होइन, हेडलाइन पनि बन्ला। अब अघि तपाईँले भने जस्तो हावा चलेन तर म हल्लाइदिइरहेको छु होइन, सुपरस्टार भनेर उहाँले लेख्नुभयो फिल्ममा, अनि त्यसपछि लेख्ने र भनेर भने मैले यो चिज, अनि उहाँले चाहिँ मान्नुहुन्छ, उहाँ एकदमै धेरै मलाई माया गर्नुहुन्छ, एकदमै धेरै फेभर गर्नुहुन्छ होइन। म बुझ्दिनँ त्यो चिज उहाँले मलाई किन यति धेरै एप्रिसिएट गर्नुहुन्छ। सायद उहाँले जुन हिसाबले आफूले आफूलाई स्ट्रगल गर्दै एज अ डिरेक्टर एउटा पोइन्टमा ल्याउनलाई जे चिज फिल गर्नुभयो र मैले गरेको काममा सायद उहाँले रिलेट गर्नुहुन्छ होला, किनभने उहाँ अर्को जब भए पनि मेरो अर्को जब भए पनि हाम्रो सायद समानान्तर छ होला त्यो आउँदै गरेको टाइम, फेस गरेका अब्सट्याकल्सहरू होइन। अनि उहाँले होइन बस म त लेख्छु यो भन्ने खालको सल्लाह भयो, मैले रोक्न सकिनँ एक्चुअलमा भन्नुपर्दा होइन। आयो त्यसपछि एक दुईवटा न्युजहरू पनि आयो, अनि मलाई सोधियो पनि तपाईँ के मान्नुहुन्छ र मान्नुहुन्न भनेर। तर एक दुई दिन भयो मैले सोचिरहेको थिएँ, किनभने यो क्वेसन आउला कुनै बेला भनेर। मैले के सोचेको छु भने इन्डियाको फिल्मको कुराहरू गर्ने भनेदेखि सुल्तान फिल्म खेलेर सुल्तान भने जस्तो, अनि के अरे बादशाह फिल्म खेलेर बादशाह भने जस्तो होइन। मैले सोचिरहेको छु what if actor पछाडि चाहिँ सुपरस्टार प्रदीप नभनेर एक्टर प्रदीप भन्न थालियो भनेदेखि के हुन्छ त होइन। सायद त्यो चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट हुन्छ होला। म आज कलाकार आफूले आफूलाई प्रुभ गर्न खोज्दै गर्दाखेरि कसैले मलाई स्टार बनायो नि सुपरस्टार बनायो नि बन्न पर्ने त एक्टर हो, बनिरहेको पनि छ एक्टर होइन। अझ यो त रिपिटेडली बनेको बनेको जस्तो पनि लाग्छ मलाई त, अब टेक वान टेक टू बनाए पनि हुन्छ जस्तो पनि लाग्छ। सो त्यो कुरा तपाईँलाई सोध्नु भएन भन्नुको मतलब तपाईँहरूले एक्सेप्ट गर्नुभयो कि जस्तो पनि लाग्यो, नत्र भनेदेखि त क्वेसन आउँथ्यो होला। एक्सेप्ट गर्नु भएको भए पनि धन्यवाद, एक्सेप्ट गर्नु भएको छैन कति जिस्काउने जस्तो लागेको भए पनि मलाई लागेको चाहिँ एक्टर फिल्म पछाडि एक्टर प्रदीप भनेर सम्बोधन भयो भनेदेखि चाहिँ म सबैभन्दा हर्षित हुन्छु होला होइन। त्यो इरेलेभेन्ट हो, हावा नचलिकन हल्लाइदिएको पात हो, त्यति मात्र हो। Thank you so much.
हामी अन्तर्क्रिया गर्दै गर्दाखेरि उहाँहरू हामीलाई बिचमै जोइन गर्नुहुन्छ, यो जानकारी पनि मैले दिएँ। अनि मैले एउटा आज यहाँ जति पनि पत्रकारज्यूहरू आउनुभएको छ उहाँहरूलाई मैले एउटा जानकारी चाहिँ के दिन चाहन्छु भन्दाखेरि एक्टर टेक वान सिनेमा नेपाली सिने क्षेत्रको लागि किन महत्त्वपूर्ण छ अथवा किन फरक छ र किन विशेष छ भन्ने कुराको चाहिँ म एक दुईवटा कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। हामी जहिले पनि सिनेमा बनाउँदै गर्दाखेरि एउटा निर्देशकको साइडबाट भनौँ अथवा एउटा मेकरको साइडबाट चाहिँ हामी जहिले पनि कथा टेलिङ अथवा स्टोरी टेलिङ गर्छौँ सिनेमामा। तर सिनेमा एउटा स्टोरी टेल मात्र नभएर टेक्निकल्ली पनि एउटा एकदम सशक्त पक्ष हो, टेक्निकली पनि सशक्त हुनुपर्छ। त्यो हिसाबले हामी नेपाली सिनेमा जगतमै अहिलेसम्म एक्टर टेक वानलाई जति प्राविधिक पक्षबाट बलियो रूपमा उतारेका छौँ, सायद यो हजुरहरूले बिरलै देख्नुहुन्छ। हामीले एक्टर टेक वानलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म, अहिले म त्यो नाम लिन चाहन्न, हामीले त्यसमा पनि अप्लाई गरेका छौँ र उहाँहरूले दिएको मापदण्ड अनुसार भिजुअल क्वालिटी, अडियो क्वालिटी र विशेष उहाँहरूले दिएको प्राविधिक पक्षको सम्पूर्ण एउटा त्यो जानकारी अनुसार नै हामीले मिट गरेका छौँ र हामी त्यो जानकारी पनि छिट्टै मिडिया सामु चाहिँ सेयर गर्नेछौँ। यदि त्यो अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो सिनेमा गयो भने चाहिँ यो पनि एउटा नेपाली चलचित्र क्षेत्रको लागि एउटा अझ गौरवको कुरा हुनेछ। अनि यसमा म यही स्टेजबाट नै मेरो प्राविधिक पक्षका सम्पूर्ण टिमलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो एक्टर टेक वानलाई चाहिँ इमर्सिभ अडियो फर्मेटमा हामीले साउन्ड मिक्स डिजाइन गरेको छौँ, जुन नेपालमै सायद पहिलोपटक चलचित्रमा युज गरिएको छ। यसलाई हामीले अल नेपाल डल्बी विश्व बजारमै डल्बी एटमोस अथवा डिटिएक्सआई साउन्ड क्वालिटीमा हामी सुन्न सक्छौँ। यसको भिजुअल क्वालिटी पनि हामीले एउटा अन्तर्राष्ट्रिय मापदण्डकै अनुसार नै यसको भिजुअल क्वालिटी कलर ग्रेडिङ गरेका छौँ। त्यसको लागि म राजेन्द्र मोक्तान दाईलाई पनि यही स्टेजबाट धन्यवाद दिन चाहन्छु। र भिजुअल क्वालिटीको कुरा गर्दाखेरि पनि म हाम्रो डिओपी नरेन्द्र मैनाली सरलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु। अब यसको प्राविधिक पक्ष कति सशक्त छ भन्ने कुरा त हजुरहरूले सिनेमा हेरिसकेपछि अझ विशेष मैले भन्नुभन्दा पनि हजुरहरूले आफैले एक्सपिरियन्स गर्ने कुरा हो, त्यो पनि म जानकारी दिन चाहेँ। अब बाँकी कुराहरू चाहिँ हजुरहरूको केही प्रश्न छ भने चाहिँ हामी अब अगाडि बढ्न सक्छौँ।